दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। हामी सँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। एक र सावधानीका साथ देश चलाउँछ गगन थापा। निर्वाचन आचार संहिता उल्लङ्घनमा 8 जनालाई कारबाही। फागुन 21 गते चुनाव जनमत संग्रह जस्तै हो प्रचण्ड। रवि लामिछानेलाई हर्कको प्रश्न, कतिपटक गृहमन्त्री भए जीबी राई खै पक्रेको? दुई पटकसम्म उपप्रधान र गृहमन्त्री भइसकेकाले आफूलाई नयाँ भन्दै हिँडेको यो राम्रो छैन, हर्क साम्पाङको भनाई। इजरायलमा रहेका नेपालीलाई उच्च सतर्कता अपनाउन दूतावासको आग्रह। देश बिगार्ने र बनाउने बीचको लडाईँ नै हो निर्वाचन हो सन्तोष परियार। यो चुनावमा सामान्य हाजिर जस्तो होइन, राष्ट्र र स्वाधीनताको बचाउको जनमत संग्रह हो प्रचण्ड। युएई, इजरायल र इरानमा रहेका नेपालीलाई सुरक्षित रहन केपी शर्मा ओलीको आह्वान। संसदमा बहुमत ल्याउन 37.5% भोट ल्याउनु पर्ने अध्ययनले बतायो। नेपाल सरकारद्वारा एडआइभी को जारी, इजरायल र इरानको भ्रमण नगर्न आग्रह। कस्तो होला चुनावपछिको सत्ता समीकरण, यस्तो छ आइडियाको विश्लेषण। सूर्यदर्शन सहकारी पीडितहरूलाई यसपटक छैन भोट हाल्ने मन। रासपा भर्सेस एमाले, दुई अतिवादीको विपक्षमा काङ्ग्रेस र नेकपा। इरानको विद्यालयमा इजरायली आक्रमण, मृतक बालबालिकाको संख्या 24 पुग्यो। दोहा एयरपोर्ट बन्द भएपछि काठमाडौँबाट हुने उडान रोकियो। मध्यपूर्वको तनावपछि हवाई सेवा सञ्चालन बारे बोल्यो क्यान। उपत्यकाको चुनावी र्यालीमा रवि र बालेन उत्साहित। युएईमा रहेका नेपालीलाई अनावश्यक यात्रा नगर्न दूतावासको आग्रह। रूपन्देही 1मा धनी रामको इन्ट्रीले उत्साहित राप्रपा। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। भर्सेस एमाले, दुई अतिवादीको विपक्ष काङ्ग्रेस र नेकपा। फागुन 21 को निर्वाचन मिति नजिकिँदै जाँदा भदौ 23 र 24मा भएको जेन्जी आन्दोलनलाई हेर्ने दृष्टिकोणमा प्रमुख राजनैतिक दलहरू तीन कित्तामा विभाजन भएका छन्। एउटा कित्ताको नेतृत्व नेकपा एमाले गरेको छ भने अर्को कित्ताको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गरिरहेको छ। यी दुवै भन्दा भिन्न कित्तामा समातेका छन् नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी नेकपाले। भदौ 23 र 24मा भएको अकल्पनीय जनधनको क्षति र परिवर्तनका सवालमा राजनीतिक दल र तिनका नेताहरू बीच कित्ता काट हुनुमा आआफ्नै बुझाइ र स्वार्थले समेत काम गरिरहेको छ। जेन्जी आन्दोलनको समयमा सरकारको नेतृत्व गरेको एमाले उक्त आन्दोलन र क्षतिलाई विदेशी षड्यन्त्र र योजनाकारबाट भएको भन्ने देखाइरहेको छ। अर्कोतर्फ रवि लामिछाने नेतृत्वको रासपाले कुशासन र भ्रष्टाचार विरुद्ध जनता जागेको र जनक्रान्तिले परिवर्तन भएको अर्थ लगाइरहेको छ। जेन्जी आन्दोलनलाई हेर्ने दृष्टिकोणमा दलहरू बीच एकरूपता नभएको र यो अवस्थामा रासपाले घुमाउरो तरिकाले परिवर्तनको जस भने आफूले लिने घोषणा गरिरहेको छ। तर बालबालिकालाई गोली हान्ने र सिंहदरबार जलाउने एउटै व्यक्ति भएको भनेर रासपाले अपजसको भारी भने अरूमाथि नै बोकाउने प्रयत्न गरिरहेको देख्न सकिन्छ। यहाँ भरम पनि छर्न खोजिरहेको छ। हामी सद्भाव र सम्भित भइरहेका छौँ। हामी मानिसहरूलाई देश जलाउने भनेर आरोप लगाउने गरेको छ। रासपा सभापति रवि लामिछानेले भनेका छन्, म फेरि पनि स्पष्ट पार्न चाहन्छु, स्कुलको ड्रेसमा आएका कलिला बालबालिकाको छाती र टाउकोमा ताकी ताकी पहिला गोली हानियो, त्यसपछि मात्र संरचना जलेका हुन्। लामिछाने संरचना जल्नु गलत भएको स्वीकार्छन्, तर गोली ठोक्नु हुँदैन थियो, मान्छे मार्नु हुँदैन थियो, त्यहीबाट बिग्रिएको हो लामिछानेको भनाइ छ। अहिले पनि सिंहदरबार कसले जलाएको भन्ने बहस चलिरहेको छ। आजसम्म पनि सिंहदरबार कसले जलायो भन्छन्। सिंहदरबार जल्यो जलायो, जसले जलाए पनि जलायो, त्यो सिद्धियो, त्यो सबै भ्रष्टाचारीको अखडा भएको भन्दै रवि लामिछानेले यस्तो बताएका छन्। उनले जलाएको हो सिंहदरबार, सिंहदरबार जलाउने नै एमाले भएको भन्दै सबै कुरा केपी शर्मा ओलीमाथि थोपरेका छन्। यस्तोमा केपी शर्मा ओलीले जवाबको काउन्टर दिइरहेका छन्। एमाले, काङ्ग्रेस, नेकपा, रासपा जनतामा जाँदा नेताहरूले भने उस्तै मुद्दा र एजेन्डा बोकेर जनतासँग मत मागिरहेका छन्। एक हिसाबले हेर्दा जेन्जी आन्दोलन बारेको बुझाइ रासपा भर्सेस एमाले जस्तो देखिन्छ।
एमाले र रासपा भन्दा भिन्न दृष्टिकोण राख्दै आएका छन् दुई पार्टी, नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी। नेकपा एमाले र रासपा दुवैले अघि सारेको दृष्टिकोणलाई काङ्ग्रेस र नेकपाले अतिवाद प्रवृत्तिको संज्ञा दिएका छन्। काङ्ग्रेस र नेकपाले भदौ 23 र 24 को दुवै घटनालाई फरक फरक ढंगले हेर्नुपर्ने, सोही अनुसार विश्लेषण गर्नुपर्ने तर्क राख्दै आएका छन्। काङ्ग्रेस र नेकपाको बुझाइमा भदौ 23मा तत्कालीन सरकारको कमजोरीले बानेश्वरमा 19 जना अबोध बालबालिकाको ज्यान गएको र 24मा सोही घटनाको आडमा स्थिति मच्चिएको अर्थात् बिग्रिएको उनीहरूको बुझाइ छ। ती दुई दिनका लागि घटनालाई दुई अतिवादीको रूपमा अध्याउँदै काङ्ग्रेस र नेकपा जनता माझ पुगिरहेका छन्। एमाले र रासपाले जेनजी आन्दोलनबारे गरेको व्याख्यालाई काङ्ग्रेस सभापति थापादेखि नेकपाका संयोजक प्रचण्डले समेत दुवैलाई अतिवादीको संज्ञा दिइरहेका छन्। उनीहरूले दुवै अतिवाद हाबी हुन खोजेको भन्दै यसले मुलुकलाई फाइदा नहुने तर्कका साथ निकास र विकासका लागि मध्यमार्ग रोज्न जनतालाई अपिल गरेको पाइएको छ। उपप्रधान र गृहमन्त्री भइसकेकाले आफूलाई नयाँ भन्न मिल्दैन, हर्क साम्पाङ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले पुराना राजनैतिक दलहरूले देश र जनताका लागि काम नगरेका कारण आफूहरू बाध्य भएर चुनावी मैदानमा उत्रिनु परेको बताएका छन्। शनिबार ललितपुरको जावला खेलमा आयोजित पार्टीको चुनावी सभालाई सम्बोधन गर्दै उनले पटक पटक जनताले जिताएर पठाउँदा पनि नेताहरूले देशको अवस्था सुधार्न नसकेको आरोप लगाएका हुन्। उनले अबको विकल्प श्रम संस्कृति पार्टी बुझेका शक्तिहरू नै भएको बताएको छ। अध्यक्ष साम्पाङले हालकै जेनजी आन्दोलनपछि मुलुक संकटमा पर्दा ठूला भनिएका दलहरू नेताहरू कतै नदेखिएको तर्क गरेका छन्। संकटका बेला जनतालाई साथ दिनुको साटो उनीहरू जिम्मेवारीबाट पन्छिएको उनको भनाइ थियो। सम्बोधनका क्रममा उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपामाथि पनि कडा प्रहार गरेका छन्। घन्टी बजाउँदै आएको रासपा अब नयाँ दल नरहेको उल्लेख गर्दै उनले यसका सभापति दुई दुई पटक उपप्रधान तथा गृहमन्त्री भइसकेकाले आफू नयाँ भन्न नमिल्ने बताएका छन्। साम्पाङले रासपा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको र आफ्नो दोष जति सबै जीबी राईमाथि थोपर्ने काम गरेको आरोप समेत लगाएका छन्। सत्तामा पुगेपछि पुराना दलकै शैली अपनाएको भन्दै उनले नयाँपनको नाममा जनतालाई झुक्क्याउने काम भइरहेको टिप्पणी गरेका छन्। देश बनाउने वास्तविक जिम्मेवारी युवाहरूको काँधमा रहेको भन्दै उनले युवा शक्तिलाई उत्पादन र विकासको मुख्य आधार बनाउने आफ्नो पार्टीको स्पष्ट योजना रहेको प्रश्न पारेका छन्। चुनाव जनमत संग्रह जस्तै हो प्रचण्ड। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 को निर्वाचन नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्ने ठूलो जनमत संग्रह जस्तो भएको बताएका छन्। शनिबार कपिलवस्तु कृष्णनगर आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले सबै मिलेर मुलुकको रक्षा गर्ने समय आएको भन्दै आगामी निर्वाचन जनताको आत्मनिर्णयको अधिकार रक्षा गर्ने ठूलो जनमत संग्रह जस्तो भएको टिप्पणी गरेका हुन्। उनले निर्वाचनमा राष्ट्रको एकतालाई प्रतिबन्ध गर्न चाहने शक्ति र राष्ट्रलाई संकटमा धकेल्ने प्रवृत्ति समेत अहिले चुनाव प्रतिस्पर्धामा रहेको धारणा राखेका छन्। राष्ट्र बचाउने र राष्ट्र एकताको पक्षमा दृढतापूर्वक उभिने शक्तिलाई मतदान गर्ने या अरूलाई भन्ने एउटा बहस प्रश्न मतदाताको अगाडि रहेको उनले बताएका छन्। प्रचण्डले मुलुकमा निर्वाचन हुने अवस्था सिर्जना हुनु नेकपाका लागि निकै गर्वको विषय भएको भन्दै पार्टीको पक्षमा राम्रै नतिजा आउने दावी गरेका। चुनावपछिको सत्ता समीकरण यस्तो छ, आइडिएसको विश्लेषण। फागुन 21 गते हुन गइरहेको निर्वाचनमा कुनै पनि दलले बहुमत नल्याउने भारतको एक संस्थाले निष्कर्ष निकालेको छ। भारत सरकारका लागि अनुसन्धानको क्षेत्रमा काम गरिरहेका मोहन परिक्रम रक्षा अध्ययन एवं विश्लेषण संस्था आइडिएसले सो निष्कर्ष निकालेको हो। आइडिएसका अनुसार अर्धकर्ता डाक्टर निहार नायकले गरेको अनुसन्धानले कुनै पनि पार्टीले बहुमत ल्याउन नसक्ने निष्कर्ष निकालेको छ। चुनावमा प्रमुख 5 दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी बीच प्रतिस्पर्धा हुने भनिएको छ। ती दलहरू मध्ये सरकार बनाउनका लागि एमाले र रासपा बीच प्रतिस्पर्धा हुने अनुसन्धान मानिएको छ। सो अनुसन्धानात्मक लेख अनुसार चुनावपछि गठबन्धनको सरकार बन्नेछ। आइडिएसका अनुसार एमालेसँग राष्ट्रव्यापी संगठन आधार छ। रासपासँग जेनजी पुस्ताको चुनावी असन्तुष्टि अभियान गर्ने मुख्य आधार छ।
यी दुई दल प्रतिस्पर्धा गठबन्धनको नेतृत्व गर्न सक्ने स्थितिमा छन्। सन् 2026को निर्वाचनले स्पष्ट विजेता नदिए पनि अन्तत नेपालको आगामी गठबन्धन सरकारका शर्तहरू कुन पक्षले निर्धारण गर्नेछ भन्नेमा यो भर पर्ने आइइडिएसले जनाएको छ। सन् 2022को निर्वाचनमा सबैभन्दा ठूलो बनेको काङ्ग्रेस अझै पनि आन्तरिक विवादमा रुमल्झिएर सङ्घर्ष गरिरहेको छ। पार्टीले विशेष महाधिवेशन गरेर गगन थापालाई सभापति निर्वाचित गरे पनि यो अझै संरचनात्मक रूपमा कमजोर रहेको आइडिएसको निष्कर्ष छ। साथै जेन्जी प्रदर्शनकारीमाथि बल प्रयोग गरेको आरोप लागेको एमाले साझेदार पार्टीका रूपमा काङ्ग्रेस रहेको आरोप पनि लागेको छ। यता सभापति थापाले अझै पनि पूर्व सभापति शेरबहादुर देउबाको सक्रिय समर्थन पाउन सकिरहेका छैनन्, जसले सुदूरपश्चिम र अन्य क्षेत्रमा अझै ठूलो प्रभाव देउबा पक्षका अन्य वरिष्ठ नेताहरू पनि अभियानका क्रममा निष्क्रिय देखिएका छन्। एमाले सङ्गठनात्मक रूपमा बलियो भए पनि आगामी निर्वाचनमा पार्टीका अध्यक्ष ओलीलाई प्रधानमन्त्रीका रूपमा अघि सार्दा यस युवा समर्थन गुमाउने जोखिम रहेको आइडिएसको निष्कर्ष छ। त्यसबाहेक ओलीको नेतृत्वमा एमाले कमजोर कार्य सम्पादन, भ्रष्टाचार र नातावाद अधिनायकवादी प्रवृत्तिको आलोचना खेप्नु परिरहेको छ। प्रचण्डले विभिन्न दलसँग एकता गरेर नेकपा बनाएका छन्। सन् 2025मा जनार्दन शर्माले माओवादी केन्द्र छाडेसँगै पार्टीको चुनावी खाका गर्न थालेपछि प्रचण्डले नेकपा बनाएको आइडिएसको बुझाइ छ। सन् 2013को निर्वाचनदेखि यो पार्टीले लगातार कमजोर प्रदर्शन गर्दै आएको छ। यसको प्राय काङ्ग्रेस वा एमालेसँग चुनावी तालमेल गरेर प्रतिनिधि सभामा सम्मानजनक सिट सुरक्षित गर्दै आएको छ। यदि नेकपा आगामी निर्वाचन एक्लै लड्यो भने यसको अस्तित्व नै सङ्कट पर्न सक्ने निष्कर्ष आइडिएसले निकालेको छ। रासपा 4 वर्ष पुरानो पार्टी हो, जसमा स्पष्ट विचार वा प्रमाणित नेतृत्वको अभाव रहेको आइडिएसले को बुझाइ न्युज नेपाल टिभीलाई बताएको छ। यसले सन् 2022को निर्वाचनमा मात्र भाग लिएको थियो। यो लोकप्रियतावादी मुद्दाहरूमा केन्द्रित छ। यो साङ्गठनिक संरचना कमजोर छ। काठमाडौँ तथा पोखरा बाहिर रहेको उपस्थित सीमित छ। यो पार्टी आफ्ना वरिष्ठ नेता तथा आधिकारिक प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाहको लोकप्रियता र आफ्ना लोकप्रिय अडानहरूमा निर्भर छ। यद्यपि यो पार्टी एकजुट देखिए पनि रवि लामिछाने र बालेन शाह र पहिले काङ्ग्रेसमा रहेका स्वर्णिम वाग्ले बीच व्यक्तिगत महत्वाकांक्षीको टकराव देखिएको आइडिएसका डाक्टर निरहारको निष्कर्ष छ। साथै आन्तरिक लोकतन्त्र र रवि लामिछानेको नेतृत्व शैलीका कारण धेरै वरिष्ठ नेताहरूले पार्टी छाडिरहेका छन्। राप्रपाको नेपाली राजनीतिमा छुट्टै भूमिका। यसका मुख्य चुनावी लक्ष्यहरू राज संस्थाको पुनर्।